दर्शकवृन्द नमस्कार। लोकान्तर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म अनुपम भट्टराई र आज हामी शान्तिनगर काठमाडौँमा आइपुगेका छौँ, जहाँ चाहिँ निसहारा सेवा सदन एउटा संस्था छ। उक्त संस्थाले चाहिँ ज्येष्ठ नागरिक आवास गृह सञ्चालन गरेको छ। विगत लामो समयदेखि चाहिँ यो सञ्चालनमा छ र यहाँ चाहिँ वृद्ध वृद्धाहरू चाहिँ आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, साथै आफ्नो जीवन पनि यहीँ अन्त्य गर्नुहुन्छ। त्यस्तो एउटा आश्रममा हामी आज आइपुगेका छौँ र त्यहाँ के कस्तो व्यवस्था छ वृद्ध वृद्धाहरूलाई, त्यसको बारेमा हामीले तपाईँहरूलाई कुराकानी गरेर सुनाउनेछौँ। अहिले भने लाग्छौँ हामी कुराकानी गर्नतर्फ। बाबा नमस्ते,
नमस्ते।
हजुरको नाम?
कृष्णचन्द्र श्रेष्ठ।
कहाँबाट आउनुभयो हजुर?
म काभ्रे दाप्चा छत्रेबाँध।
यहाँ कसरी आइपुग्नुभयो?
यहाँ आफै आएको।
घरमा को को हुनुहुन्छ नि?
घर छैन, घर जल्यो,
घर जल्यो? कहिले जल्यो? के भएर जल्यो?
आगो लागेर।
अनि घरमा को को हुनुहुन्छ परिवारमा?
अहिले कोही पनि छैन,
छोराछोरीहरू
छोराछोरी सबै यतैतिर छ।
यतै हुनुहुन्छ? उहाँहरू भेट्न आउनुहुन्छ कि हुन्न?
छोरीहरू आउँछ, छोराहरू आउँदैन।
अनि छोराछोरीहरूको घर यता भई भई अनि हजुरलाई चाहिँ यहाँ कसरी आउनुभयो त, कसरी ल्यायो त यहाँ?
उनीहरू छोराहरूले हेरेन, छोराहरूले हामी पाल्नु सक्दैनौँ भन।
छोरीहरू चाहिँ के भन्ने त?
छोरीले त पाल्छु भनेको थियो,
हजुर
ज्वाइँहरूले राम्रो गर्दैन, सधैँ एक नाश हुँदैन।
हजुर
छोरा र छोरी र ज्वाइँ एकै हुँदैन।
हजुर हजुर। छोराहरू के काम गर्नुहुन्छ?
छोरा कोही जागिर छ, कोही बिजनेस गर्छ,
छोराहरू भेट्न आउनुहुन्छ कि हुन्न हजुरलाई?
आउँदैन।
आउँदैन। कहिले आउनु भएको छैन यहाँ बसिसकेपछि?
आएको छैन। एउटा जेठो एउटा कहिले कहिले आउँछ,
कहिले कहाँ आउनुहुन्छ?
कहिले कहिले आउँछ।
हजुर यहाँ बसेको कति भयो?
7-8 वर्ष कति भयो
7-8 वर्ष भयो। कान्छो छोरो आउनु भएको छैन अहिलेसम्म भेट्न?
आएको थिएन।
अनि जेठो छोरोले के भन्नुहुन्छ यहाँ आएर?
खोइ उसको घर राम्रो छैन, पाल्नु त पाल्छु भन्छ भन्छ, घर सानो छ झुप्रै,
हजुर हजुर।
अनि जहान बच्चा छ 4-5वटा।
यो वृद्धाश्रममा आएर बस्दा चाहिँ कस्तो भइरहेछ हजुरलाई?
हजुर
सजिलो छ कि यहाँ कस्तो छ?
सजिलै छ,
खानाहरू के गर्छ? यहीँ दिन्छ, पैसा तिर्नुपर्छ कि त्यसको लागि के छ?
पर्दैन,
पर्दैन। अनि पहिला चाहिँ घरमा कतिको सुख दुःखमा कस्तो थियो परिवार?
सुखै थियो।
सुख थियो।
छोराहरूले हेरेन,
हजुर
घर आगो जल्यो, आमै स्वर्गीय भयो, म एक्लै भएँ, बस्ने ठाउँ पाएन, सम्पत्ति केही एक तोला माटो पनि निकाल्नु पाएन।
हजुर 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 हजुर
म एक्लै राति आधा रातमा भएको,
हजुर हजुर। घर जलेको बेला? हजुर
घर जल्यो, मलाई सहायता कोही पनि भएन।
हजुर।
अनि
त्यतिखेर छोराहरू कता हुनुहुन्थ्यो त, छोराछोरीहरू?
छोराहरू यही छ, कोटेश्वरतिर छ, दुईवटा कोटेश्वरमा छ, एउटा उसमा छ।
ए हजुर हजुर। अनि त्यो घरमा सुरुमा हजुरहरू काभ्रेमै हुँदाखेरि कस्तो थियो हजुरहरू? कति परिवारहरू चाहिँ सम्पन्न थियो कि कस्तो थियो?
छोराहरू चाहिँ उस्तो थिएन, हामीहरू चाहिँ राम्रै थियो।
हजुर
एक मानु खानुलाई बन्दोबस्त ठिक पुरा थियो।
हजुर। खानालाई पुगेको थियो।
स्वागत छ यहाँलाई लोकान्तर टिभीमा।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
वृद्धाश्रमको बारेमा अलिकति बताइदिन, कस्तो हो, कहिलेबाट स्थापना भयो यहाँदेखि?
निसहाय सेवा सदन एउटा संस्था हो, त्यसले चाहिँ 3-4वटा कार्यक्रमलाई हेरेको छ।
हजुर हजुर
त्यसमा मेन ज्येष्ठ नागरिक आवास गृह छ, एउटा धार्मिक कार्यक्रममा मन्दिर छ, अर्को सत्सङ्ग गृह क्रियाघर भन्ने छ, र अर्को बच्चाहरूको पनि यसको विधानमा रहेको हुँदा छात्रवृत्ति कोष भनेर यसले सञ्चालन गरेर यति कार्यक्रम छ।
हजुर हजुर हजुर
मेन फोकस चाहिँ अहिले ज्येष्ठ नागरिक आवास गृह नै छ र यसको स्थापना चाहिँ 2048 सालमा भएको हो।
हजुर
र यो चाहिँ स्थापना भन्दा कस्तो छ भने वृद्धाश्रम नेपालमा खोल्दाखेरिको यो सञ्चालनमा चाहिँ दोस्रो, स्थापनामा चाहिँ चौथो, तेस्रोमा आउँछ यो।
हजुर
र पशुपति वृद्धाश्रम 2034मा स्थापना भयो।
हजुर हजुर
त्यस पछाडि विश्रान्ति मन्दिर भनेर 42मा दर्ता भयो, होइन परोपकार भन्ने 42मा दर्ता भयो, र 44मा चाहिँ विश्रान्ति मन्दिर दर्ता भयो, र 48मा निसहाय सेवा सदन। तर तिनीहरू सञ्चालनमा आएनन्, सञ्चालनमा आएको चाहिँ दोस्रै हो यो। र अब यो खोल्नुको मेन उद्देश्य चाहिँ पहिला हाम्रो अध्यक्ष सगुन शाह र जति पनि हाम्रो संस्थापक सदस्य हुनुहुन्थ्यो त्यतिखेर हामीसँग 2048 सालभन्दा अगाडि चाहिँ धेरै मिडियाहरू थिएन।
हजुर हजुर
एउटा गोर्खापत्र संस्थान थियो। त्यहाँ गोर्खापत्रमा के भेट्यो भन्दाखेरि ठुलो परिवारको मान्छेले पनि लगेर खोलाको किनारमा आफ्नो बाबाआमालाई छोडेर आएको माथिल्लो लेभलकै र नेपाल टेलिभिजन र यो के अरे गोर्खापत्रले लेखेको थियो।
हजुर।
लेखिसके पछाडि अनि अध्यक्षज्यूले के सोच्नु भएछ, सगुन शाह हाम्रो जुन हुनुहुन्छ, अब बच्चाको काम गर्ने त धेरै संस्थाहरू छन् र ज्येष्ठ नागरिकको चाहिँ यो अलपत्रलाई चाहिँ हामीले हेर्नुपर्छ भनेर उहाँले चाहिँ एउटा कमिटी गठन गर्नुभयो।
बाबा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो खडानन्द सापकोटा,
कहाँबाट आउनुभयो हजुर?
मोरङ।
मोरङबाट। कहिले आउनुभएको?
म आएको 6 वर्ष भयो।
6 वर्ष भयो। अनि घरमा कसरी आउनुभयो त, यहाँ कसरी आइपुग्नु भयो?
त्यो विराटनगरमा काठमाडौँबाट कति दूर हो र त, आइहालिन्छ नि।
हजुर।
साथीहरू छन्
कसरी आइपुग्नु? घरमा कोही छैन?
घरमा, अब छैनन् भन्दैन हो नि। अब घरमा सबै भए यहाँ किन आउनु?
छोराछोरीहरू?
छोराछोरी भए पनि हेरेनन् क्या।
कतिजना छोराछोरी छन्?
दुईवटा छोरा दुईवटा छोरी। छोरीको त के गल्ती, अर्काको सुधार गर्ने हुन्।
हजुर। छोराहरूले चाहिँ के भने त, के अहिलेसम्म भेट्न आएको छन् कि छैनन्?
अहिलेसम्म आएको छैन।
आएका छैनन्। हजुर आएको छ।
अहिले तिमीले के छन् भन्नु?
के काम गर्छन् छोराहरू कि के गर्छन्?
अब तराईको ठाउँमा अलिअलि खेती।
खेती नै गर्छन्। हजुरलाई चाहिँ के भनेर चाहिँ पठाए कि हजुर त्यत्तिकै आउनुभयो कि
म त अब बुढो भइयो, काम गर्न सकिएन, अनिखेरि आएको यहाँ बसेर खान।
घरमै बस भनेनन्?
होइन, घरमा बस्दा पनि अब तराईको ठाउँमा गर्मी पनि हुन्छ, काम गर्नुपर्छ, गाई बाख्रा छन् हेर्नुपर्छ।
हजुर।
त्यो नसकेर अनि आएको, त्यो गर्न नसकेर।
अनि अहिलेसम्म हजुरलाई चाहिँ भेट्न आउनु भएको छैन उहाँबाट कोही पनि? छोरीहरू पनि आउनु भएको छैन?
कोही पनि आएको छैन।
फोनहरू केही हुन्छ कि हुँदैन?
फोन हुँदैन, भेट्न आए पो फोन हुन्छ, भेट्न नभए के फोन हुनु?
कस्तो थियो चाहिँ त्यतिखेर हजुरहरूको घर, किसानी के गर्नुहुन्थ्यो कि?
पहिला किसानी आफू पनि हल कोदालो तराईको ठाउँ, मेरो सङ्खुवासभा हो जन्म।
हजुर हजुर
उहाँ पहिला बस्यो, अहिले तराईतिर आएको। अब खेती किसान गर्ने, पढाउने हुर्काउने त्यही त थियो नि पहिले पहिले।
हजुर हजुर।
अनि पढाइयो, हुर्कायो, बिहासादी गरियो छोराहरूको। अहिले छोराहरू विदेशतिर छन् दुइटै, घरमा छैनन्। घरमा बुहारीहरू छन्, नाति नातिनी छन्।
हजुर। छोराहरूले चाहिँ हिँड्ने बेलामा नजा भनेनन्?
अब नजा भने पनि मेरो खुसीले आफू आफूको, अर्काले बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, खुसी लाग्यो म हिँडेँ।
हजुर। कति वर्षको हुनुभयो हजुर?
88
88 हुनुभयो अहिले।
89 सालको जन्म मेरो।
हजुर। अनि हजुरको जहानहरू हुनुहुन्न?
छैन, सबै छ।
बितिसक्नुभयो।
अब कोही छैन भनेपछि के गर्ने? अब अहिले 6 वर्ष भयो यहाँ बसेको, कोही भेट्न बोलाउन आएको छैन।
अनि
अब साथीहरू छन् गाउँका, आउँछन् बोलाउँछन्,
साथीहरू चाहिँ आउनु भएको छ गाउँका?
छन्। बानेश्वरतिर छन्, एक गैरी गाउँमा छन्।
हजुर। हजुरहरूसँग यहाँ बस्ने साथीहरू हुनुहुन्छ नि जो जो यहाँ बस्नुहुन्छ?
यहाँको साथीहरू थियो, अब त्यो बुढो एउटा, अनि तिनीहरू बोल्दैनन्।
हजुर।
अनि के हो, अब त्यहाँ दुई तिनजना बोल्दै त्यो बुढासँग सोधिहाल्नु भयो, त्यो दुईजना बोल्दैनन्, अनि म यति नै हो।
हजुर हजुर। के गरेर बस्नुहुन्छ त यहाँ दिनभरि?
के यस्तै अब उता गयो यता आयो घुम्यो बस्यो।
हजुर।
अब के गर्नु, बाहिर जाँदा हिलो छ, जान पाइँदैन। बेलुका 5 बजी फेरि खाना।
5 बजेपछि हुन्छ खाना?
अब त्यस्ता ल्याउनु पऱ्यो, खुवाउनु पऱ्यो। अब यिनीहरू काम गर्ने जानु पऱ्यो घर, काम सकेर घर जान्छन्।
हजुर।
अब त्यो काम गर्ने हुन्।
हजुर
यस्तै छ हजुर यहाँको व्यवस्था। अब यो संस्था हो, राम्रै छ।
हजुर
खानापिना बस्न हामीलाई आनन्द छ।
हजुर
हामीलाई दुःख भए पो ए घर पनि सम्झ, यहाँ सुखी छ घरमा भन्दा किन सम्झनु घर।
हजुर हजुर। घरको भन्दा यहीँ सुख छ।
ए यहाँ आनन्द, कसैले के भन्ने पनि छैन, कसैले बोलाउनु पनि छैन, आफ्नो आनन्द सुखी।
हजुर।
विष्णु कुमारी अधिकारी,
कहाँबाट आउनुभयो?
धुलखेल दाप्चाबाट
धुलिखेलबाट आउनुभयो। अनि यहाँ कसरी आइपुग्नु भयो त यहाँ?
दाप्चा दाप्चा
हिँडेर, गाडी थिएन नि उ बेला गाडी थिएन, हिँडेर आउनु पऱ्यो नि।
हिँडेर आउनुभयो? हजुर। कति सालतिर आउनुभएको यहाँ?
यहाँ आएको भयो 4 वर्ष भयो यहाँ बसेको।
4 वर्ष भयो। कति वर्षको हुनुभयो हजुर?
म 91 सालको, 91 साल साउन 13 गते सोमबार।
हजुर। अनि यहाँ घरमा चाहिँ को को हुनुहुन्छ?
कोही पनि छैन, म एउटा मात्रै थिएँ।
छोराछोरीहरू के भएको थियो त?
केही पनि भएको छैन, घर भत्किएको थियो, अनिखेरि बस्ने एक्लै भइयो, दिक्क लाग्यो, अनिखेरि हिँडेको।
हजुर हजुर हजुर। ए
झापासीमा बसेँ 4-5 वर्ष भतिजाका, अनिखेरि भतिजाको यहाँ आएको, यहाँ आएको 4 वर्ष भयो।
हजुर। अनि त्यसपछि यहाँ आउनुभयो। अनि यहाँ कस्तो छ त?
राम्रो छ,
खान बस्न के के दिन्छ?
राम्रो।
सबै थोक दिन्छ आश्रमले खान बस्न? पैसा तिर्नुपर्छ कि पर्दैन?
अहिलेसम्म त पर्दैन, पहिले नै चौथै दिइराखेको छ।
हजुर।
सोधेको पिठो ल्याएको होइन, भएकै कुरा गर्नु पनि।
हुन्छ, धन्यवाद छ हजुरलाई।
त्यही त, अब कहीँ सधैँ कहाँ खुवाएर दिने, एकैचोटि दियो भइगयो।
हजुर
सुरुदेखि नै यो संस्था स्थापना हुँदा जम्मा यसको कोषमा बनाउन जुन दिएको पैसा बाहेक 25,000 रुपियाँ मात्रै थियो म आउँदाखेरि। र त्यहाँदेखि नै हामीले लेखा परीक्षणदेखि लिएर सारा कुरा व्यवस्थित रूपमा यसलाई राखेर लिएर आयौँ।
हजुर।
र एक जुन हाम्रो 52 सालमा लगभग राखेकी वृद्ध केसरी श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ एकजना पीडित वृद्ध हुनुहुन्थ्यो। पीडित भन्दा उहाँको कोही पनि थिएन, श्रीमान चाहिँ कङ्ग्रेसको उसमा लागेर चाहिँ त्यो गोली लागेर के भएर मरेर रहेछन् नि, र उनी त्यतिकै बसेको हुनाले त्यो वृद्धलाई हामीले यहाँ राखेका थियौँ।
हजुर।
र त्यस पछाडि 2जना, 3जना, 4जना, 5जना, 6जना, र यहाँ कार्य समितिले पनि धेरै दुःख गरेको छ।
हजुर।
त्यतिखेर सुरुको कालमा त कोही पनि थिएन होइन, कसको घरमा राडी छ, कसको घरमा चकडी छ, र आउने मिटिङमा आउने बित्तिकै 100 रुपियाँ भत्ता बुझाउनु पर्थ्यो कि मिटिङमा उपस्थित हुँदाखेरि नै कार्य समिति सदस्यले 100 रुपियाँ, लगभग यो पैसा तिर्न उहाँहरूले छोडेको मलाई लाग्छ 10 वर्ष जति भयो होला। लगभग 59 सालमा हामीले त्यस पछाडि 1 लाख रुपियाँ सरकारले पनि हामीलाई दियो। त्यस पछाडि दिँदा दिँदै 1 लाख, 1 लाख, 2 लाख गर्दा गर्दै 5 लाखसम्म पुर्यायो। तर यो वर्ष चाहिँ दिएन कि हामीलाई, यो आभा गएको आभा भनौँ न अब त।
रिना कल
कहाँबाट आउनुभयो?
कपनबाट।
कपनबाट। हजुरको घरै कपन हो?
ओखलढुङ्गाको पहिले त, यतिखेर कपनमा छोराका।
छोरा काम बस्नुहुन्थ्यो, आजबाट आउनुभएको यहाँ कि कहिले?
आज अस्ति आएर आजबाट आएको।
हजुर, अब यहीँ बस्ने?
अब 2-4 दिन के मुन लाग्छ, अब बस्छु बस्छु,
हजुर। अनि यहाँ चाहिँ किन आउनुभयो त अहिले?
उता उपचार लाग्छ कि भनेर।
अनि हस्पिटलहरूमा छोराहरूले लिएर जानु भएन?
हस्पिटलहरू छोराहरूले लान भ्याएन, अब आउनुहुन्छ जाँच्नुहुन्छ, उहाँले जे उनीहरूले जे भन्छन् उही भन्नुपर्छ भनेर भने र हिँडेँ।
अँ।
उहाँ पनि कोही छैनन् घरमा।
हजुर
अनि के चाहिँ भन्नु अब, यही हो उपचार लाग्छ कि हुनेसम्म यही टाउकै मात्रै हल्लाउँछ। अन्त व्यथा हिँड्न पनि हिँड्छु, खान पनि खान्छु, बोल्न पनि बोल्छु।
हजुर।
यी कटकरी खाएर हिँड्न मात्रै, काम गर्न हातमा आउँदैन।
कति वर्षको हुनुभयो?
3 साल कि कति भएँ।
3 सालको। हजुर। अनि छोराहरू घरमा चाहिँ को को हुनुहुन्छ? छोरा बुहारीहरू कतिजना छोरा हजुरको?
त्यति एउटा छोरो, एउटा नाति छ।
एकजना छोरा, एकजना नाति। अनि बुहारी?
बुहारी होइन, मेरो सासू, बुढी सासू, म बुहारी भन्दिनँ, तर मिल्ती भएन।
हजुर।
अनि घरमा चाहिँ कस्तो छ त व्यवहार कस्तो थियो?
व्यवहार राम्रो राम्रो भए त अन्त आएका दिनदेखि बोलचाल छैन, अब राम्रै छ नि। छोरालाई पछ्यौटा लागेर हिँडेकी म, आफ्नो छोरो त्यही
छोरालाई नराम्रो लागेर हिँड्नु भएको?
होइन, छोरालाई नराम्रो लागेर होइन कि छोरो माया मार्न सकिएन, छोरासँगै लेपसिनु पऱ्यो नि त।
हजुर हजुर हजुर
अनि त्यस्तै छ। हुनेसम्म त उपचार लाग्छ कि भइसक्यो कि सास जाइ जाओस् कि उँभो लाग्न सक्छु कि भनेर।
हजुर
अहिले ज्येष्ठ नागरिकको अवस्था झन् अब सरकारले त एउटा भनिरहेछ ज्येष्ठ नागरिक वृद्धाश्रम खोल्नै हुँदैन होइन, तर झन् झन् जर्जर हुँदै आएको छ क्या।
हजुर
खोल्नु हुँदैन भन्ने त छ, तर जर्जर अवस्थामा छ। नेपालमा 5 किसिमबाट ज्येष्ठ नागरिकले दुःख पाएको छ कि। एउटा कोही नभएको अर्फान वृद्ध होइन।
हजुर
अब वृद्धाश्रम नखोल्ने हो भने त्यो अर्फान वृद्धको लागि त व्यवस्थापन त गर्नु पऱ्यो नि, परेन। अर्को वृद्धको छ भन्दाखेरि विधवा वृद्ध के, सानैमा पहिला बिहा गर्ने चलन थियो, श्रीमान बित्यो, छोराछोरी जन्मिएनन्, अर्काकै अब समाजबाट हेटिएर आफन्तकोमा बस्दै आए, नोकर जस्तो भएर बस्दै आए, वृद्ध भएपछि के गरे भने यहाँ लिएर आए, दोस्रो वृद्ध भयो।
हजुर समाजबाट हेपेर। हजुर
तेस्रो चाहिँ अब छोरी छ छोरा छैन, बिहा गरेर गए, उनीहरूलाई तपाईँले पनि यहाँ भेट्नुभयो होला कतिपय वृद्धहरू हाम्रो त्यस्तो छ।
हजुर
अब छोरीहरू रुँदै आउने अवस्थाहरू छ कि उहाँ जान पनि बाबुआमा जान पनि मान्दैन, अब गए पनि के छ भने अब दुईवटा सासू भनौँ न, दुईवटा आमा बुवालाई मिलाएर राख्नु पनि त गाह्रै छ, सकिएन।
सकिएन।
फेरि अब आफ्नै घरमा राखौँ न त भन्दाखेरि पर्ने बित्तिकै समस्या पर्ने बित्तिकै त अब छोरीको बिहा गरेर कुन ठाउँमा पुगेको हुन्छ, समस्या हुन्छ। अब त्यो वृद्धलाई पनि यहाँ लिएर आउने भए राख्ने अवस्था छ होइन। र अर्को मैले तेस्रो भने होइन, अब चौथो वृद्ध कस्तो छ भने घरबाट अपहेलित भएको वृद्ध होइन।
हजुर
घरबाट अपहेलित भनेको छोरा बुहारीबाट या वृद्धको कारण पनि हुनसक्छ। वृद्धको कारण थोरै पर्सेन्ट होइन, आमा बाबु त आमा बाबु नै हो नि, जस्तो सुकै भए पनि पाल्ने दायित्व त उसको हो होइन।
हजुर
र बुहारीको कारण पनि हुनसक्छ। र दुईटाको कारणबाटै नै चाहिँ यहाँ चाहिँ वृद्धाश्रममा लिएर झगडा परेर आउने छ। अब कुनै छोराहरूले अहिले तपाईँले एउटा वृद्धसँग इन्टरभ्यू लिनु होला सायद, त्यो हिजो आज मात्रै राखेको वृद्ध हो, त्यसको कहानी कस्तो छ भन्दाखेरि छोरो जागिर खान्छन्, हात चाहिँ यो नसाको दबाई खाँदा खाँदै के भएर नसा भएर ऊ अपाङ्ग भएको रहेछ।
हजुर
अब आमा र बुहारीको कुरै मिल्दैन झगडा, आमालाई चाहिँ एउटा थुने जस्तो तरिकाले राख्ने कि बुहारीले, त्यस्तो किसिमले चाहिँ राखिदिने। अब छोरो धुरु धुरु राख्नु चाहिँ आमाको सपोर्टमा छोरो आउँदा छोराले पनि खान नपाउने अवस्था। अब सन्तान छ, श्रीमती छोडौँ परिवार छोड्नु भने पनि त्यसलाई समस्या हो, कहाँ छोडौँ, बरु आमालाई त वृद्धाश्रममा लगिदियो त ढुक्क पनि भन्ने हिसाबले आमा पनि रुन्छिन्, अब छोरो पनि आएर रुन्छ, अब त्यो अवस्थामा पनि छ होइन। र अनि अर्को वृद्ध मैले भने पाँचवटा मैले जुन भनेको थिएँ, अर्को वृद्ध के छ भन्नुहुन्छ भने कुनै न कुनै परिस्थिति परेर क्या, अब छोराहरू विदेशै भए, वृद्धलाई लान सकिएन, आमा बुवालाई लान सकिएन, कारणवश अब पाल्ने हेरिदिने ठाउँ भएन भने त्यस्तो वृद्धहरू पनि आउने चाहिँ छ।
हजुर
अहिले हामीसँग अहिले हालै तपाईँले इन्टरभ्यू यहाँ दिँदै गर्दाखेरि चाहिँ 36 जना छ, अरू 4 जना आउनेवाला छन्।
हजुर
36 37 38 39 40 जना जति लगभग पुग्छ हाम्रो भनौँ न। 4 जनाको निवेदन दर्ता भइसकेको छ, त्यो आउने कन्फर्म नै छ, उहाँहरूलाई चाहिँ वेटिङमा हुनुहुन्छ।
हजुर
अहिले यो हाम्रो मिटिङ छ 11 गते, यसमा पास भएपछि उहाँहरू आउने छ।
हजुर। यो खाने बस्ने व्यवस्थाहरूको चाहिँ के के छ?
अब तपाईँलाई भन्छु, म यो ज्येष्ठ नागरिकमा काम गरेर यसकै स्टाफ भएको कारणले मात्र गुणगान गाएको होइन, यहाँहरूले जतिखेर पनि आएर हेर्न सक्नुहुन्छ।
हजुर
यो संस्था भनेको नेपाली दाताहरूको शुद्ध सहयोगबाट चलेको संस्था हो। नेपाली दाताले यति राम्रो प्यार गर्नुभएको छ, स्नेह गर्नुभएको छ, हामीलाई जे चाहियो त्यही ल्याइदिनुहुन्छ कि। र कहिले कहिले जिन्सी सामग्री चाहिँ बढी आउँछ, जिन्सी सामग्री चाहिँ बढी आइदिन्छ, नसोधी ल्याइदिँदाखेरि चाहिँ समस्या आउँछ क्या हामीलाई।
हजुर
किनभने दाता हामी के सोच्छौँ भन्दाखेरि दाताले ल्याएको सामान चाहिँ सदुपयोग होस् कि वृद्धको मुखमा परोस्, कुहिएर जाओस्, नष्ट भएर नजाओस् भन्छौँ।
हो
र यहाँ तपाईँको यो हाम्रो कुन मिडिया भन्नुभयो, लोकान्तर मिडियाबाट पनि हाम्रा मेरा प्यारा प्यारा दातावर्ग, आमा देवता नै भन्छु म, हामीलाई पाल्ने भनौँ न, हाम्रो पालकहरूलाई भन्छु, कमसेकम हाम्रो 4 10 7 6 3 8 फोन गरेर तँलाई के खाँचो छ भनेर ल्याइदिनु भयो भने चाहिँ सदुपयोग हुन्छ कि।
लोकान्तर।
नगद सहायता चाहिँ हामीसँग अलिकति कम छ कि।
हजुर
र हाम्रो 11 जना लगभग स्टाफ छ यो, अहिले सञ्चालनमा छ।
हजुर हजुर।
डाक्टरदेखि नर्सदेखि लिएर अब प्रशासनदेखि लिएर सम्पूर्ण मान्छे सबै गार्ड सबै चाहियो नि। सरकारसँग पनि हामीले यसपालि के माग गरेका छौँ भने तिमीले खुवाउन लाउनको लागि तिमीले सहायता गर्नु पर्दैन हामीलाई यो स्टाफलाई सञ्चालन गर्नको लागि र उपचार सहयोगको लागि दुईटामा हामीलाई चाहिँ पैसा कम्तीमा दियौ भने हाम्रो संस्था यति राम्रो गरी चलाउँछौँ हामी।
हजुर।
किनभने खुवाउन त जनताले ल्याइदिइहाल्छ नि, एक दुई बोरा चामल, ओढ्ने लुगा हामीसँग प्रशस्त छ, ओढ्ने लुगा भयो, खुवाउने चामल भयो, यो छ। अब क्यास चाहिँ के छ त भन्दाखेरि यस्तो धरातल क्या, यो तल र माथि जस्तो लगभग अब 60 लाख रुपियाँ अहिले हाम्रो भर्खर त्यहाँ हुँदैछ।
हजुर।
60 लाख जति चाहिँ हाम्रो चाहिँ एक्सपेन्सेस खर्च हुन्छ वर्षको, होइन। अब हाम्रो आय स्रोत त के छ, तेरो मेन आय स्रोत भनेर सोध्नुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ भने 1 करोड 21 लाख हाम्रो अक्षय कोषमा छ, त्यसको ब्याज 9 लाख जति आउँछ एउटा नियमित है, नियमित आय स्रोत।
हजुर। हजुर।
अब अक्षय कोष त मास्नु भएन नि, त्यो एउटा नियमित स्रोत छ, होइन।
हजुर।
अरू सबै के छ त भन्दाखेरि पब्लिककै सहायतामा रहनुपर्छ।
आएको 1.5 महिना भयो।
अनि घरमा को को हुनुहुन्छ?
खै एकजना बाबु हुनुहुन्थ्यो, बाहिर जानुभयो कि हुनुहुन्छ कि ठेगान छैन।
छोराछोरीहरू छैनन्?
छोराछोरी त बाहिर बाहिर।
अनि हजुरलाई चाहिँ हेर्दैनन् त?
मेरो त केही कोही पनि छैन, कोही पनि छैन मेरो त। कोही पनि नभएको भएर हातमा घाउ भयो, अनिखेर यहाँ बस्न आउनु पऱ्यो।
हजुर।
खाना ठिकै छ,
हजुर, के के दिन्छ?
राम्रै छ।
राम्रो छ खाना?
बस्न त बस्न ओर्न राम्रै छ, उता उ त्यही हो।
हजुर। हजुर हजुर। कति वर्षको हुनुभयो?
म
हजुर।
80, 81, 82, 83 वर्षको भएँ।
अलिक कम हुनु।
अब सबै भने जति सुविधा त लगभग नसकेको पनि हुन सक्ला होला, केही कमी कमजोरी पनि होला।
हजुर।
र वृद्धहरूमा एउटा कुरा चाहिँ के छ भने अनि एक आपसमा मिलाएर राख्ने चाहिँ समस्या छ क्या।
हजुर।
पल्लो कोठो र वल्लो कोठोको झगडा, अनि तलमाथि सार्नुपर्ने, परतिर सार्नुपर्ने, त्यस्तो किसिमको झगडा, अनि सानो कुरोमा झगडा के, एउटा सानो कुरा बिर्सेर कहीँ राखेको छ फलानाले चोरी भन्ने अर्कोलाई लगाइदिने, अनि यो मिलाएर राख्नको लागि असाध्यै नै गाह्रो, एउटा त्यो कठिनाइ छ, होइन।
हजुर।
अनि त्यति नै भनौँ, कठिनाइ भनेको चाहिँ त्यति छ। अर्को एउटा चाहिँ के छ भने हामीसँग जनशक्ति कमी भएको कारणले गर्दा वृद्ध थला बसिसकेपछि अब कोही कोही सजिलै गरी जाने पनि हुन्छ, कोही कोही वर्षौँ वर्षसम्म बेड सोलमा गएर पाकेर एकदम ऊ भएर त्यसलाई पुरै एकदम नर्सिङ केयर गरेर जानुपर्ने अवस्था पनि त्यो पनि रहन्छ।
हजुर। जस्तो बाँचुन्जेल त हजुरहरूले हेरि नै हाल्नुहुन्छ, यहाँ केयर गरि नै हाल्नुहुन्छ होइन? अब बितिसकेपछि अनि के गर्नुहुन्छ?
बितिसकेपछि हामी के गर्छौँ, हामी र हाम्रो आफन्त नातादार छन् भने बोलाउँछौँ, होइन।
हजुर। हजुर।
अनि साह्रै हुँदै बोलाउँछौँ, पहिला प्राण नगइकन नि बोलाउँछौँ। अनि अब उनीहरू आयो भने ठिक छ, आएनछन् भने उसको अन्तिम प्राण ननिस्किन्जेलसम्म गर्नुपर्ने स्याहार सबै गर्छौँ हामी, होइन।
हजुर। हजुर।
उसलाई उसको अब हाम्रो हिन्दू कल्चरमा रहेका छन् धेरैजसो रुद्री लाउने, अन्त्य गर्ने, अन्त्य दान गर्ने हाम्रो गुरु नै हुन्छ, तपाईँकै सायद मित्र हुनुहुन्छ, उहाँले अन्त्येष्टि भनौँ न 10 दान, त्यो आतुरी दानदेखि लिएर सम्पूर्ण भनौँ न घरमा बस्दाखेरि जे जे प्राप्त गरिन्छ त्यो हुन्छ।
हजुर। हजुर।
र बितिसकेपछि हामी नै जान्छौँ। हाम्रो उहाँ अहिले त पहिला पहिला त म एक्लै थिएँ, अन्त अहिले त मेरो साथी मिल्नु भएको छ, उहाँसँगै हामी जान्छौँ।
हजुर।
प्रायः जसो त उहाँले पनि लिएर जानुहुन्छ घाटमा गर्ने। अनि आमाहरूको जुन कसैले मलाई फलानाले नै दागबत्ती दिनु है भनेको छ भने त्यही अनुसारको दागबत्ती दिने, अनि राम्ररी उहाँलाई चाहिँ दाह संस्कार गरेर फर्केर 13 दिनको दिन हाम्रो गुरु नै हुनुहुन्छ, उहाँ लगाएर 13 दिनको दिन भजन कीर्तन गरेर अनि यहीँ वृद्धहरूलाई खुवाएर अनि उहाँको ट्याङ्काहरू खोल्दाखेरि केही पैसा रहेछ भने उहाँकै नाममा राखिदिने, अनि त्यही पैसा खर्च गरिदिने र त्यसरी राम्ररी हामी अन्त्येष्टि गर्छौँ।
हजुर। हजुर। हजुर।
र 13 दिन बसेर क्रिया त हामी गर्दैनौँ र त्यस किसिमले चाहिँ हामी चाहिँ गर्छौँ। तर मिडियालाई पनि धेरै धेरै धन्यवाद र यहाँहरूले यहाँसम्म आएर यति कुरा हामीलाई गर्ने मौका दिनुभएको छ भएकोमा र हाम्रा सारा दाताहरूले सुनेर यहाँहरूको मार्फत पनि धेरै हामीलाई सहयोग पनि प्राप्त होला भन्ने कुरा र अरू शिक्षा पनि केही भनौँ न ज्येष्ठ नागरिकलाई यसो गरौँ भने शिक्षा पनि मिल्ला भन्ने उसको साथ यहाँलाई पनि धेरै धन्यवाद र हाम्रो क्यामेराम्यान साथीलाई पनि धेरै धेरै मेरो हाम्रो तर्फबाट मेरो व्यक्तिगत तर्फबाट, निसहाय सेवा सदनको तर्फबाट र कार्य समितिको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, पक्कै पनि हामीले तपाईँहरूलाई यो आश्रमको, वृद्धाश्रमको बारेमा चाहिँ तपाईँहरूलाई के रहेछ, यथार्थ के हो र साथै के गरिरहेको छ यस वृद्धाश्रमले, त्यसको बारेमा तपाईँहरूलाई कुराकानी गरेर सुनायौँ। साथै हामीले यहाँको सञ्चालक समितिमा रहनुभएका व्यक्तित्वहरूसँग पनि कुराकानी गरेर तपाईँहरूलाई यसको बारेमा जानकारी दियौँ। साथै हामीले चाहिँ तपाईँहरूलाई यहाँ वृद्ध वृद्धाहरूसँगै कुराकानी गरेर उहाँहरूलाई चाहिँ यो आश्रम, वृद्धाश्रम कस्तो लागिरहेको छ, के छ खानाहरूको व्यवस्था के छ, साथै बस्ने सुत्ने व्यवस्थाहरू के छ, त्यसको बारेमा पनि तपाईँहरूलाई कुराकानी गरेर सुनायौँ। उहाँहरूको दुःख कष्ट व्यथाहरूलाई हामीले तपाईँहरूमाझ राख्यौँ। उहाँहरू कसरी यहाँसम्म आइपुग्नुभयो त्यसको बारेमा पनि हामीले तपाईँहरूलाई जानकारी दियौँ। र यति भन्दै हामी अहिले भने यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त नमस्ते।